असार 7 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापना दिवस। पार्टी सभापति रवि लामिछाने आफै थुनामा रहेका कारण रासोपामा यसै पनि स्थापना दिवस खल्लो हुनेवाला थियो। निर्वाचन आयोगको एउटा पत्रले रासोपाको खल्लोपन थप बढाएको छ। त्यो हो मुकुल ढकाललाई रासोपाको महामन्त्रीको मान्यता दिएको पत्र। ढकाल रासोपाका पूर्व महामन्त्री हुन्। रासोपा स्थापना कालदेखि नै सभापति रवि लामिछाने निकट रहेका ढकाल ठिक एक वर्ष अघि कारबाहीमा परेका थिए। भएको के थियो भने रासोपाले प्रतिष्ठाको विषय बनाएको इलाम 2 को उपचुनाव नराम्ररी हार्यो। हारको कारण खोज्न रासोपाले ढकाललाई देश दौडाहामा पठाएको थियो। देशभरि घुमेर ढकालले प्रतिवेदन पनि तयार पारे, तर त्यसले रासोपामा ठूलो भूकम्प ल्यायो। नल्याओस् पनि किन? नेताहरूले 2084मा बहुमत मात्र होइन, दुई तिहाई ल्याएर सरकार चलाउने डिङ हाँकिरहेका थिए। महामन्त्री ढकालले चाहिँ रासोपा यही अवस्थामा रहने हो भने 2084मा बहुमत ल्याउन नसक्ने निष्कर्ष दिए। त्यसपछि के चाहियो? त्यही प्रतिवेदनलाई लिएर रासोपाले ढकाललाई पार्टीबाट निष्कासन नै गर्यो। सुरुमा प्रतिवेदन पार्टीमा छलफल गर्नु अगाडि नै सञ्चार माध्यममा चुहाएको आरोपमा रासोपाले 19 असारमा बोलाएको बैठकमा महामन्त्री मुकुललाई बोल्न दिएन। त्यसको विरोधमा ढकाल मुखमा टेप टाँसेर बैठकमा बसे। विवाद बढ्दै गएपछि रासोपाले अमर्यादित र अनुशासनहीन व्यवहार गरेको भन्दै निलम्बन गर्यो। त्यसपछि साउन 10 गतेको केन्द्रीय समिति बैठकले पार्टीको साधारण सदस्य मात्रै रहने गरी महामन्त्री र प्रवक्ता दुवै पदबाट निष्कासन गर्यो। त्यसयता मुकुलले रासोपालाई रविको फ्यान क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने भन्दै आएका छन्। बेला बेलामा उनले रवि लगायतका नेताहरूबारे विवादास्पद अभिव्यक्तिहरू समेत दिने गरेका छन्। उनै ढकालले बिहिबार निर्वाचन आयोगमा निवेदन दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको पदाधिकारी तथा सदस्यको हेरफेर भएको छ कि छैन भनेर सोधे। आयोगले बिहिबार नै त्यसको जवाफ दियो। शाखा अधिकृत उषा गजमेरले हस्ताक्षर गरेको पत्रमा रासोपाको पदाधिकारी र सदस्यहरू 2080 को चैत्र 20 गतेपछि हेरफेर नभएको उल्लेख गरेको छ। यसको अर्थ निर्वाचन आयोगमा अद्यावधिक विवरणमा मुकुल ढकाल नै महामन्त्री छन् भन्ने भयो। निर्वाचन आयोगबाट पत्र पाएपछि ढकालले उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्लेलाई पत्र लेखेर महामन्त्रीको भूमिका खोजेका छन्। पार्टी सभापतिको परामर्शमा केन्द्रीय समिति बैठक बोलाउने जिम्मेवारी महामन्त्रीको भएको उनको पत्रमा उल्लेख छ। यसबारे रासोपाले केही निर्णय गरेको छैन। तर रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले संवैधानिक आयोगले गर्नुपर्ने काम नगरेको टिप्पणी गरेका छन्। ढकाललाई निलम्बन गरेको पत्र निर्वाचन आयोगमा 2081 साउन 17 गते पठाइसकिएको थियो। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीले 2081 असार 19 गते, असार 25 गते र साउन 10 गतेको केन्द्रीय समिति बैठकको निर्णय साउन 17 गते निर्वाचन आयोगमा पठाएको थियो। तर अहिलेसम्म अद्यावधिक नगरेको भए त्यो आयोगको कमजोरी हुने उनले बताए। रासोपाका अर्का पदाधिकारीले भने आयोगको पत्र राजनीतिक हस्तक्षेपका कारण आएको हुन सक्ने आशंका गरे। कुनै पनि राष्ट्रिय दलबारे आयुक्त स्तरबाट मात्र निर्णय हुनुपर्ने भन्दै उनले भने शाखा अधिकृतले पत्र दिएको छ, त्यो पनि जुन दिन निवेदन पर्यो त्यही दिन जवाफी पत्र आएको छ। यो राजनीतिक प्रभावमा भएको हुन सक्छ। जुनसुकै कारणले पत्र काटिएको होस्, मुकुल ढकाललाई महामन्त्री मान्यता दिने गरी निर्वाचन आयोगले काटेको पत्रले रासोपाको तेस्रो स्थापना दिवसलाई थोरै भए पनि खल्लो बनाएको छ।